नमस्कार दर्शकवृन्द, खबर टिभीमा तपाईहरुलाई स्वागत छ। हामी यस खबर टिभीमा समाचारहरू दिने गर्दछौँ। दर्शकवृन्द, तपाईहरु सबैलाई नेपाल आइडलको बारेमा त जानकारी नै छ। विगत लामो समयदेखि एपिएन टेलिभिजनबाट प्रसारण भइरहेको नेपाल आइडल यति बेला गाला राउन्डको टप 3 मा आइसकेको छ। केही हप्तापछि निशान र बुद्धमध्ये एकजना नेपालले नेपाल आइडलको उपाधि पाउनेको चर्चा छ। आउनुहोस् यसबारेमा एकछिन चर्चा गरौँ। केही हप्तापछि नेपालले तीनजना मध्ये एकजना व्यक्ति नेपालको आइडल नेपाल आइडलको विजेता बनेर कतारबाट नेपाल आउनेछन्। तिनैजना मध्ये यति बेला सम्भावित नेपाल आइडलको लागि भोट माग्दै निशान पूर्वका विभिन्न ठाउँ घुम्न निस्केका छन्। निशानका लागि इटहरीमा आयोजना गरेको कार्यक्रममा निशान भट्टराईलाई भव्य स्वागत गरिएको छ। निशान इटहरी आए पछाडि निशानका फ्यानहरूले स्वागत गर्न चोक चोकमा भेला भएका थिए। निशानले कार्यक्रममा आउने बित्तिकै यो गाउँको ठिटो बोलको गीत गाए पछाडि निशानलाई हेर्न आएका दर्शकहरूले हुटिङ दिएका छन्। कार्यक्रम सञ्चालकहरूले आफैले निशानलाई नेपाल आइडल बनाउनका लागि भोट समेत मागेका छन्। यसमा निशान हेर्न कार्यक्रममा आएका हजारौं दर्शकले भोट दिने बताएका छन्। नेपाल आइडलको उपाधि कसलाई जाने भन्ने जानकारी नभए पनि बुद्ध लामा र निशान भट्टराई मध्ये एकजना नेपाल आइडल बन्नेमा भने निश्चित भएको छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। आजको विषय यहाँलाई कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै अर्को खण्डमा हामी अझ नयाँ नयाँ विषय लिएर आउने नै छौँ। त्यसका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।